अजय बज्यूले है हाम्रो अब यो कमानको स्थिति धेरै शोचनीय भएर गइरहेको छ है। अब बिचराहरूको खर्च नभएको 6-15 भइसक्यो होइन। हिजोदेखि हिजो मलाई फोन आयो राजेश बज्यू होइन, उहाँ चाहिँ उहाँको परिचित म त तपाईँलाई दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो पार्टीको ट्रेडको प्रेसिडेन्ट हुनुहुन्छ, डीके गुरुङज्यू होइन, प्रेसिडेन्ट हुनुहुन्छ। विशेष म के भन्न चाहन्छु भन्दाखेरि अब भोलि दिनमा हाम्रो बिचरा अब लेबरहरू बिचरा कमानमा काम गर्नेहरूको खर्च नभएको 6-15 जस्तो भइसक्यो होइन। उहाँको खर्च छैन, उहाँलाई एउटा राहत एउटा होइन राहत जस्तो अब जस्तो गरेर उहाँलाई त्यो गरेको, उहाँले एडवर्डज्यूले त्यसरी उयो गरेको। तपाईँले त्यो नठानिनुहोस् कि भोलि दिनमा अब हामीले आज सामान पायो, भोलि दिनमा हामीले पञ्चायत इलेक्सन हुँदैछ, त्यहाँ भोट हाल्नुपर्छ भने त्यो नसम्झिनुहोस्। त्यो तपाईँले कसले पनि त्यो नसम्झिनुहोस्। भोट हाल्नु आफ्नो इच्छा हो, अधिकार हो, झोला हाले पनि हुन्छ। भोलि दिनमा पञ्चायत इलेक्सन हुँदैछ, हाम्रो रोस्टर निस्किसकेको छ होइन, सबै यो पञ्चायत इलेक्सनमा रोस्टर निस्किसकेको छ। भोलि दिनमा अब तपाईँले यो नठानिनुहोस् कि भोलि दिनमा पञ्चायत इलेक्सनको लागि हामीले यो सामानहरू बाँडेको भनेर तपाईँले नसम्झिनुहोस्। उहाँले बिचरा अजय एडवर्डज्यूले अब कमानको अवस्था त्यस्तै छ, अब अहिलेसम्म खर्च भएको कसको पनि पाएको छैन, खर्च कसको पनि पाएको छैन, 6-15 भइसक्यो। अब म उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु भोलि दिनमा तपाईँले पनि आवाज उठाइदिनुहुन्छ यो विषयमा होइन। उहाँले अब यो डिकेज्यू हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट होइन, हाम्रो पार्टीको प्रेसिडेन्ट, ट्रेडको प्रेसिडेन्ट यहाँ उहाँ हुनुहुन्छ। उहाँले पनि हाम्रो भोलि खर्चको विषयमा चाहिँ उहाँले केही आवाज उठाइदिनुहुन्छ भनेर चाहिँ म चाहिँ यहाँबाट भन्न चाहन्छु। तर तपाईँले नसम्झिनुहोस् कि आज हामीले यो सङ्ग्रह यो सामानहरू दियो, भोलि दिनमा पञ्चायत इलेक्सन हुँदैछ, त्यसको लागि हामीले उयो गरेको भनेर नसम्झिनुहोस्। तपाईँलाई एउटा दुःख परेको छ होइन, खर्च छैन केही छैन भनेर चाहिँ उहाँले अजय बज्यूले चाहिँ हाम्रो पार्टीको पक्षबाट चाहिँ उहाँलाई चाहिँ एउटा राहत उयो गरेको भनेर म चाहिँ त्यही भन्न चाहन्छु। धन्यवाद।
जम्मै हामीहरू एकत्रित भएर तपाईँहरूको आन्दोलनलाई हामीले चिया बगान कसरी खोल्नुपर्ने त्यो विषयमा हामीले निरन्तर काम गरिरहेका छौँ। त्यसले गर्दामा सरले अस्ति घोषणा गर्नुभयो कि यो बन्चरको जति पनि चिया बगानका हाम्रो आमा बाबुहरू छ, दिदीबहिनीहरू छ, जुन दुःखमा छ है, उहाँहरूलाई केही समय केही मात्रामा राहत पुगोस् भनेर महिनामा एकपल्ट तपाईँहरूलाई यो राहत दिने जुन सरले घोषणा गर्नुभएको थियो, त्यो हामीले 2 दिन अगाडिदेखि सुरु गरेको छौँ है।
भाइ यो तिन तिनवटा हो।
अम्बटेमा गयो अनि यता कतिवटा गार्डनमा गयो। आज यहाँ तपाईँहरूबाट जतिवटा 6वटा गार्डनमा हामी यो एक चरण सामानहरू सबै पुऱ्याउनेछौँ। त्यसले गर्दामा अब अहिले तपाईँहरूले बुझ्नुपर्ने छ, पहाडमा एउटै मात्रै श्रमिकको हितमा काम गर्ने, श्रमिकको पक्षमा काम गर्ने, श्रमिकको दुःखे सुखमा साथ दिने हाम्रो अजय एडवर्ड हुनुहुन्छ र उहाँको हामी युनियन काम गर्छौँ। उहाँले हामीलाई तपाईँहरूको दुःख कहाँ छ, के छ, कसो बुझिदिने हामीले भन्छ, हामी रिपोर्ट दिँदैछौँ र तपाईँहरूको कमानको लागि पनि हामी निरन्तर काम गरिरहेका छौँ। यो सत्ताधारी पार्टीले जुन प्रकारले उनीहरूले मालिकहरूसँग मिलेर मनपरी गरिरहेका छन्, उहाँ चौकीमा बसेर आज तपाईँहरूलाई अलपत्र पारेर छोडिरहेको छ र त्यसले गर्दामा हामी सरको जुन उयो छ, जुन सोचाइ छ, तपाईँहरूलाई केही मात्रामा भनी सहयोग गर्नु भनेर र तपाईँहरूलाई सहयोग गर्नु आएको है।
तिन तिनवटा हो, यो त लागेन है, यो त कम्ती लाग्यो।
तपाईँहरूलाई फेरि पनि हामी तपाईँहरूसँग फेरि आउनेछौँ है। र यहाँ हाम्रो साथी आउनुहुन्छ, उहाँले अलिक बोलिदिनुहोस्। आउनुहोस् यता।
कमानबाट तेलहरू नभएकोले गर्दाखेरि चाहिँ अब माथिबाट नै तेलहरू पनि दिएर हाम्रो रासिनहरू अब डिभिजन डिभिजन पुऱ्याएर रासिनहरू पनि वितरण गर्नुहुँदैछ। अब सोमबारदेखि अब यहाँ मेनमा त आजबारे सिडस अप्पर सिडस लोवर सिडसतिर सोमबार सिएमडी शाखातिर चाहिँ सोमबारतिर बाँड्नुहुन्छ होला। अन्त आजको दिनमा फेरि यसरी नै अब होइन रिलिफ फन्ड लिएर रिलिफ लिएर चाहिँ अब बाँडिदिनु हुँदैछ यहाँ हाम्रो पार्टीको दाजु डिके दाजुज्यूले होइन, टेटको दाजुले। हाम्रो अब अध्यक्षज्यूलाई सरलाई पनि अब धेरै धेरै धन्यवाद होइन। यस्तो बन्द कमानमा आएर फेरि फेरि यसरी नै आएर अब होइन दाजुले भन्नुहुँदैछ अब महिनै पछि चाहिँ अब लट लट गरेर चाहिँ वितरण गर्नुहुन्छ, गर्छु भन्नुहुँदैछ, गर्नुहुन्छ भनेर भन्नुहुँदैछ। अन्त अब यसरी नै वितरण गर्दै कमान जति पनि कमान बन्द कमानहरूलाई चाहिँ यसरी नै वितरण गर्दै जानुहुनेछ। यति नै हो, धन्यवाद।